हाम्रो निर्पेश सर हुनुहुन्छ, thank you so much. अनि हाम्रो आश सर, तपाईँहरूलाई धेरै धन्यवाद, यो अवसर दिनुभयो, यो मौका दिनुभयो र तपाईँहरू सम्पूर्णको बिचमा यसरी म यहाँ आउन पाउँदा धेरै खुसी लागेको छ। मेरो नाम कविराज राई, म हाल अहिले कपन अनुग्रह विजय मण्डलीमा पास्टरी सेवकाई गरिरहेको छु र मलाई लाग्छ, म पनि कहीँ न कहीँ त्यति बुढो भएको छुइनँ जस्तो लाग्छ, जवानै छु जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सायद हाम्रो आश सरले मलाई रिलेट गर्नुभयो होला। त्यस कारण पनि तपाईँहरूको बिचमा यसरी बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। आज हामीले हेर्ने विषय यहाँ अगाडि तपाईँले पनि देख्न सक्नुहुन्छ, उद्देश्यपूर्ण जीवन भन्ने विषयमा आज हामी केही समय, मलाई प्रदान गरिएको समय म तपाईँहरूको बिचमा कुनै पनि सिकाउने मनसायले होइन, तर सेयरिङ गर्ने मनसायले म यहाँ छु। र हामी यसको लागि तयार छौँ। हालेलुया।
आमेन।
हामी तयार छौँ?
आमेन।
कसैलाई निद्रा त लागेको छैन नि?
छैन।
छैन है। एकचोटि एउटा मण्डलीमा चाहिँ पास्टरले एकदम प्रचार गरिरहनु भएको रहेछ। यस्तै फ्रन्ट रोमा चाहिँ एकजना विश्वासी मजाले सुतिरहनु भएको रहेछ। हेर्नुहोस् है, जति जति पास्टर एकदम जोसिलो भएर प्रचार गर्ने त्यति धेरै घुर्ने। अनि पास्टरलाई एकदमै अप्ठ्यारो भएछ, अझै प्रचार गर्नुभएछ, अझै मजाले घुर्नु भएछ। साह्रै गाह्रो भएर चाहिँ अन्तिममा छेउको अर्को विश्वासीलाई कृपया उहाँलाई जगाइदिनुहोस् भनेर भन्नुभएको अरे। उहाँले यसरी भन्नुभयो, तपाईँले सुताउनु भएको तपाईँले उठाउनुहोस् भनेर भन्नुभएछ अरे के। अनि आज नसुत्नु होला कृपया, किनभने प्रभुले तपाईँहरूको जीवनमा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ र बोल्दै हुनुहुन्छ। आमेन।
आमेन।
प्रियहरू, उद्देश्यपूर्ण जीवन अथवा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ a life with great meaning. परमेश्वरले हामीलाई यो जीवन प्रदान गर्नुभएको छ र यो जीवनमा परमेश्वरले महान उद्देश्य राख्नुभएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले बडो उद्वेगको उद्देश्य राख्नुभएको छ। यसकारण पनि तपाईँ र म विशेष छौँ, यसकारण पनि तपाईँ र म स्पेसल छौँ उहाँको नजरमा। किन भन्दै गर्दाखेरि चाहिँ हामीसँग धेरै बौद्धिकता भएको कारणले होइन, हामीसँग धेरै सिप भएको कारणले होइन, हामी धेरै जान्ने व्यक्ति भएको कारणले होइन, तर हामीभित्र परमेश्वरले के राखिदिनु भएको छ अरे? हजुर, उद्देश्य राखिदिनु भएको छ। यसकारण पनि परमप्रभुले जब सृष्टि गर्नुभएको हरेक थोक चाहिँ बाइबलले के छ भनेर भनेको छ? हजुर, असल छ। आमेन। उहाँले सबै थोक बनाउनु भयो र त्यसलाई हेर्नुभयो, अनि ती थोकहरू चाहिँ के थियो? असल थियो। तपाईँ असल हुनुहुन्छ। हालेलुया।
आमेन।
छेउको साथीलाई भन्नुहोस् न, तपाईँ असल हुनुहुन्छ, तपाईँ स्पेसल हुनुहुन्छ भनिदिनुहोस्। किन भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले बडो महान उद्देश्य राख्नु भएको छ। कस्तै हुनुहुन्छ? बाइबलले पनि त्यही भन्छ होइन र? तपाईँले एफिसी 2:10 हेर्नुभयो भने, किनकि हामी चाहिँ असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। तपाईँले पुरानो नियममा पनि हेर्नुभयो भने यसरी लेखिएको छ, परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। अनि त्यो भारलाई चाहिँ हिब्रूमा चाहिँ इन्यान भनिएको छ, इन्यान भन्ने शब्द चलाएको छ। त्यसको अर्थ चाहिँ हो उद्देश्य। परमेश्वरले बनाउनु भएको हरेक थोक चाहिँ उहाँले बिना उद्देश्य बनाउनु भएन। तपाईँले त्यो फुललाई हेर्नुभयो भने पनि त्यो फुललाई हामी कति सजाउनको लागि, कति त्यसलाई छुनको लागि आतुर गर्छौँ, तर त्यो वास्तवमा त्यो फुलको पनि सुन्दरताको पनि उद्देश्य छ।
आमेन।
वास्तवमा त्यो फुलको रङको पनि उद्देश्य छ। फुलमा एउटा प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ हामी पोलिनेसन भन्छौँ। त्यो पोलिनेसन चाहिँ बिना रङ अधुरो हुन्छ। त्यो रङले चाहिँ प्रियहरू प्रकृतिमा यस्ता केही किरा फट्याङ्ग्रा, केही यस्ता चराचुरुङ्गीहरूलाई चाहिँ आकर्षित गर्छ। अनि जब त्यो फुलमा आएर बस्छ, त्यसले त्यसको बिउलाई आफ्नो खुट्टामा समेट्छ, त्यसलाई पोलेन ग्रेन भन्छौँ हामी। अनि जब त्यो चरा उडेर अर्को फुलमा जान्छ, त्यहाँ चाहिँ एउटा प्रक्रिया हुन्छ, पोलिनेसन, अनि त्यसले चाहिँ फल फलाउँछ। वास्तवमा त्यो रङको पनि उद्देश्य रहेछ। हालेलुया।
आमेन।
यसको मतलब तपाईँ र म मेरो जीवनको कति ठुलो महत्त्व छ, कति ठुलो उद्देश्य परमेश्वरले मलाई राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी विशेष गरी जवानहरू, हामी त प्रियहरू, हामी जवानहरू त अहिले नै हो समय हामी गम्भीर हुने। We must be serious about our future and our life purpose. हामी चाहिँ हाम्रो जीवनको उद्देश्यमा प्रति गम्भीर हुनुपर्छ। एकजना परमेश्वरका दासले यसरी भन्दै हुनुहुन्थ्यो, "We don't have that luxury to experiment with our life" भन्दै हुनुहुन्थ्यो। हामीसँग वास्तवमा त्यो स्वतन्त्रता छैन जीवनसँग परीक्षण गर्ने, यता पो होला कि, यता नभए उता पो होला कि, उता नभए त्यता पो होला कि भनेर हामीसँग त्यो समय नै छैन। वास्तवमा भन्ने हो भने छोटो जीवनमा परमेश्वरले हामीलाई बडो गम्भीर जिम्मेवारी दिनुभएको छ। हामीले पनि येशू ख्रीष्टले जस्तै अन्तिम समयमा भन्न सक्नुपर्छ, अब सिद्धियो, it is finished. वास्तवमा येशू ख्रीष्टले आफ्नो विषयमा भनिरहनु भएको थिएन, म त सिद्धिएँ भनेर भन्नु भएन, तर उहाँले भन्यो, "It is finished." मलाई जुन उद्देश्य साथ परमेश्वरले पृथ्वीमा राख्नु भएको थियो, पठाउनु भएको थियो, त्यो मैले क्रुसमा सिद्ध्याएँ। अनि हामीले पनि प्रियहरू, हाम्रो अन्तिम समयमा हामीले पनि गर्वसाथ प्रेरित पावलले जस्तै भन्न सक्नुपर्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु। त्यसकारण पनि प्रियहरू, एउटा भनाइ यस्तो छ, एउटा भनाइ यस्तो रहेछ, मलाई खुब मनपर्छ यो, सबैभन्दा पीडादायी कुरा चाहिँ मृत्यु होइन, तर सबैभन्दा पीडादायी कुरा चाहिँ उद्देश्यविहीन जीवन हो। किन उद्देश्य, प्रियहरू, उद्देश्य बिना चाहिँ हामीले हाम्रो जीवनको दिशालाई पत्ता लगाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि हामी जवानहरू किन बढी यो उद्देश्यप्रति, हाम्रो दर्शन, हाम्रो लक्ष्यप्रति बढी किन आतुर हुनुपर्छ, किन बढी हामी चाहिँ बढी सिरियस, गम्भीर हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ 90 वर्षको उमेरमा तपाईँले आफ्नो उद्देश्य पत्ता लगाउनु भयो भने त अब के भयो? अब त धेरै ढिला भयो। किनभने त्यो बेला तपाईँसँग सबै कुरा हुनसक्छ, तपाईँसँग अनुभव हुनसक्छ, तपाईँसँग स्रोत हुनसक्छ, तपाईँसँग ज्ञान हुनसक्छ, तपाईँसँग बुद्धि हुनसक्छ, तर हामीलाई त्यति बेला चाहिँ हामीसँग दुईवटा कुरा हुँदैन रहेछ। त्यो के के होला भनिदिनुहोस् त?
समय।
एउटा चाहिँ समय, अर्को चाहिँ बल हुँदैन रहेछ।
बल।
हेर्नुहोस्, यो जब जब उमेर लाग्दै जान्छ, त्यति त्यति शरीरमा गाह्रोपन हुँदै जाँदो रहेछ। कर्याक्क मर्याक्क हुने, हेर्नु, ढाड दुख्ने, हिँड्न नसक्ने, गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी जवानहरूलाई यो बडो ठुलो एउटा महत्त्वपूर्ण चुनौती पनि छ। त्यसकारण पनि प्रेरित पावलले यसरी भन्छन्, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ। त्यसकारणले अन्धाधुन अन्धकारमा दौडिने व्यक्ति चाहिँ कुनै दिन खाल्डोमा छिर्न सक्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, उद्देश्य लिएर हामी हिँड्नुपर्छ। उद्देश्यले चाहिँ हामीलाई हाम्रो जीवनको महत्त्वपूर्ण पाटो देखाउँदो रहेछ। पहिलो चाहिँ हाम्रो पहिचान, हामी को हौँ अथवा म को हुँ। हेर्नुहोस् त, यो प्रश्न जति छोटो र सजिलो छ नि, त्यति नै घातक छ, त्यति नै चोट पुर्याउने छ। किनभने आज हामी धेरैलाई थाहा छैन म को हुँ भनेर। म को हुँ? म कविराज हुँ। होइन, होइन, त्यो त तपाईँको नाम हो। तपाईँ को हुनुहुन्छ? म टिचर हुँ, म शिक्षक हुँ। होइन, होइन, त्यो त तपाईँको पेसा हो। वास्तवमा तपाईँ चाहिँ को हुनुहुन्छ? वास्तवमा म को हुँ? आज संसार यो अस्तित्व, यो पहिचानको अस्तित्वमा चाहिँ लडिरहेको छ। तपाईँले अस्ति भर्खर पनि युद्ध देख्नुभयो। वास्तवमा त्यो अस्तित्वको लडाइँ हो। म महत्त्व छु, म महत्त्वपूर्ण छु, मेरो अस्तित्वको महत्त्व छ भनेर नै उनीहरू लडिरहेको नि। 2004मा एउटा घटना घट्यो, तपाईँले पछि गए पश्चात पढ्नुहोला। 2004को अगस्त 31को दिनमा चाहिँ जर्जियाको बर्गर किङ रेस्टुरेन्टमा चाहिँ एकजना व्यक्ति एका बिहानै 5 बजे देखा पर्छ। उन नाङ्गो हुन्छ, उसको शरीरमा कुनै पनि कपडा हुँदैन, उसलाई आफू को हुँ भन्ने थाहा हुँदैन, उसको कुनै पनि स्मृति हुँदैन, सम्झना हुँदैन, ऊ कहाँबाट आएको, ऊ किन त्यहाँ छ। अनि पुलिसले उसलाई समातेर 11 वर्ष जेलमा राख्छ। किनभने पुलिस आफैलाई थाहा हुँदैन, किनकि उसको कुनै पनि दस्तावेजमा रेकर्ड भेटिँदैन ऊ को हो भनेर, उसको परिवार कहाँ छ, उसको आफन्त कहाँ छ। पछि गएर 2015मा गए पश्चात डिएनए कतिवटा कुराहरू, टेक्नोलोजीका कुराहरू विकसित भइसकेपछि थाहा हुन्छ कि ऊ को हो भनेर चाहिँ। ऊ चाहिँ विलियम बर्गेस पावल भन्ने व्यक्ति हुन्छ र ऊ चाहिँ 1977बाट नै आफ्नो परिवारसँग छुटेर बसेको हुन्छ। उसले याददाश्त गुमाइसकेको हुन्छ। ऊ कस्तो अवस्थामा हुन्छ भने ऊ आफैलाई थाहा हुँदैन, ऊ को हो भन्ने उसलाई थाहा हुँदैन, उसको परिवार कहाँ छ, आफन्तजन कहाँ छ भन्ने कुरा उसलाई केही पनि थाहा हुँदैन। उसले आफ्नो जीवनको इतिहासको 20 वर्ष त्यसरी गुमाएको हुन्छ। याद गर्नुहोस् त, यदि तपाईँ र म त्यो अवस्थामा भएको भए हाम्रो हालत के हुन्थ्यो होला? र संसारमा यो छोटो जीवनमा यो संसारिक पहिचानको त्यति धेरै महत्त्व हुन्छ भने परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको उद्देश्य, जसले हाम्रो पहिचान बोकेको छ, जसले हाम्रो मौलिकता बोकेको छ, त्यो कति धेरै महत्त्वपूर्ण छ। आमेन। त्यस कारणले गर्दाखेरि उद्देश्यले चाहिँ तपाईँको पहिचानलाई बोकेको हुन्छ। उद्देश्यले चाहिँ तपाईँको जीवनको अर्थलाई बोकेको हुन्छ। तपाईँको जीवनको अर्थ के हो? तपाईँ यहाँ किन हुनुहुन्छ? तपाईँ यस पृथ्वीमा किन हुनुहुन्छ? अर्को उद्देश्यले तपाईँको जीवनको मूल्यलाई बोकेको हुन्छ। अर्को चाहिँ उद्देश्यले तपाईँको जीवनको गन्तव्यलाई बोकेको हुन्छ। तपाईँ पुग्नुपर्ने कहाँ हो? तपाईँ जानुपर्ने कहाँ हो? तपाईँ कुन बाटो लिनुपर्ने हो? तपाईँ भौतारिनु पर्दैन। अर्को चाहिँ उद्देश्यले तपाईँको जीवनको बोलावटलाई यसले प्रदर्शन गर्दछ। यसले तपाईँलाई जीवनको दिशा देखाउँदछ। कतिचोटि हामी जवानहरूलाई के लाग्न सक्छ भने, ओहो, मसँग त त्यो ज्ञान छैन, मसँग त्यो बुद्धि छैन, मसँग त्यो क्षमता छैन, मसँग त्यो अनुभव छैन, मेरो अवस्था यो छ, मेरो परिस्थिति अर्को छ, ओहो, त्यो महान उद्देश्यको लागि म बोलाइएको होइन होला भन्ने लाग्न सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको अनुग्रह चाहिँ त्यहाँ सुरु हुन्छ जहाँ तपाईँ र मेरो क्षमता समाप्त हुन्छ। हालेलुया। वास्तवमा प्रियहरू, उद्देश्य चाहिँ कहिले पनि तपाईँको क्वालिफिकेसनको बारेमा हुँदै होइन। यदि उद्देश्यलाई तपाईँ आफ्नो क्वालिफिकेसन, आफ्नो अनुभव, आफ्नो क्षमताले पुरा गर्न खोज्नुहुन्छ भने चाहिँ हामी असफल हुन्छौँ। वास्तवमा प्रियहरू, यो कथाको हिरो चाहिँ हामी होइनौँ, यो कथाको हिरो चाहिँ प्रभु हुनुहुन्छ।
आमेन।
यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रो क्षमता चाहिँ जहाँ समाप्त हुन्छ नि, त्यहीँ परमेश्वरको अनुग्रह सुरु हुन्छ। यसकारण यो उद्देश्य पुरा गर्नको लागि परमेश्वर हामी चाहिँ उहाँमाथि भरोसा गरेको चाहनुहुन्छ, उहाँमाथि। अर्को शब्दमा प्रियहरू, तपाईँको जीवनको लागि परमेश्वरको योजना तपाईँको योग्यता, तपाईँको क्षमता, तपाईँको ज्ञान, अनुभव, तपाईँको अवस्थामाथि निर्भर हुँदैन। तपाईँ हामीलाई चाहिँ परमेश्वरले बोलाउनु हुँदा नै सधैँ हामीले गर्न नसक्ने काम गर्नको निम्ति बोलाउनुहुन्छ। यो कुरा ख्याल गर्नु होला। तपाईँले जहिले पनि बाइबलमा हेर्नु भने, पुरानो नियम नयाँ नियममा हेर्नुभयो भने जहिले पनि प्रभुले जब आफ्नो दासहरूलाई बोलाउनु भयो नि, उनीहरूको क्यापासिटी, उनीहरूको क्षमता, उनीहरूको बौद्धिकता, उनीहरूको शक्ति, उनीहरूको बलभन्दा माथि गर्नको निम्ति बोलाउनु भयो। तपाईँले मोसालाई हेर्नुहोस्, मोसालाई जब परमप्रभुले बोलाउनु भयो, उनले भन्छ, म बोल्न सक्दिनँ, म बोल्नमा उस्तो सिपालु छुइनँ। जब दाउदलाई परमप्रभुले इजरायलको राजा हुनको निम्ति बोलाउनु भयो, ऊ एउटा भेडा गोठालो थियो, सबैभन्दा कान्छो, सबैभन्दा कमजोर थियो। जब यर्मियालाई परमप्रभुले बोलाउनु भयो, यर्मिया भन्छन्, म त बोल्न सक्दिनँ, म त जान्दिनँ। जब परमप्रभुले गिदोनलाई बोलाउनु भयो, गिदोनले भन्छ, ओहो, मेरो घराना त सबैभन्दा मनश्शे कुलमा सबैभन्दा सानो कुल हो, म मेरो घरानामा सबैभन्दा सानो छु, म इजरायलीहरूलाई कसरी छुटाउन सक्छु? कतिचोटि त्यो हामीलाई पनि लाग्न सक्छ, किनभने हामी जवानहरू छौँ, हामीसँग पहुँच छैन, हामीसँग त्यो सिप नहुन सक्छ, हामीसँग त्यो योग्यता नहुन सक्छ। हामीले कहिलेकाहीँ सोच्न सक्छौँ, ओहो, म त्यो गर्न सक्दिनँ। तर प्रियहरू, वास्तवमा उद्देश्य चाहिँ तपाईँको विषयमा होइन, उद्देश्य चाहिँ प्रभुको अनुग्रहको विषयमा हो। अनि परमप्रभुले जसरी पावललाई भन्नुभयो, मेरो अनुग्रह नै तेरो निम्ति काफी छ। साँच्चै नै प्रियहरू, उहाँको अनुग्रह तपाईँ र मेरो निम्ति काफी छ। यसकारण तपाईँलाई परमेश्वरले त्यसको निम्ति बोलाउनु भएको छ। त्यो उद्देश्यसहित प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। परमेश्वर हामी आफ्नो योग्यताहरूमाथि होइन, तर उहाँको अनुग्रहमाथि निर्भर भएको चाहनुहुन्छ। प्रिय दोस्रो तिमोथी 1:9 यसरी लेखिएको छ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हाम्रो कामको आधारमा होइन, हाम्रो योग्यताको आधारमा होइन, हाम्रो अनुभूतिको आधारमा होइन, हाम्रो बौद्धिकताको आधारमा होइन, तर उहाँले आफ्नै अभिप्राय र अनुग्रहको, उहाँको अनुग्रहको आधारमा उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन। यो कति सुन्दर कुरा छ प्रियहरू, कति सुन्दर छ। एफिसी 1:4 भन्दछ, पृथ्वीको जगहरू बसालिनु अघि नै प्रभुले तपाईँ र मलाई चुन्नुभयो। याद गर्नुहोस् त, जब पृथ्वीको कुनै पनि नाम निशाना थिएन, कुनै पनि जग बसालिएको थिएन, तपाईँ र मेरो कुनै पनि अस्तित्व थिएन, उहाँको हृदयमा तपाईँ हुनुहुन्थ्यो। त्यो समयदेखि नै प्रभुले तपाईँ र मेरो बारेमा सोचिसक्नु भएको थियो। भजनकर्ताले भन्छन्, म त अद्भुत र भयानक रीतिले बनेको छु, मेरो आमाको गर्भमा हुँदै तपाईँले मलाई देख्नुभयो, रच्नुभयो, मलाई चुन्नुभयो। यसकारण तपाईँ यहाँ हुनु चाहिँ नि it's not a coincidence. यो दुर्घटनावश हामी यहाँ छैनौँ। प्रभुले तपाईँलाई चुन्नु भएको छ, प्रभुले तपाईँलाई नियुक्त गर्नुभएको छ, प्रभुले तपाईँलाई अभिषिक्त गर्नुभएको छ। र हुनसक्छ तपाईँको योग्यता, तपाईँको अवस्था र परिस्थितिभन्दा माथि होला त्यो उद्देश्य, तर प्रभुले त्यो तपाईँबाट गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ तपाईँ र मेरो जीवनबाट। आमेन। जब म सेवकाईमा उत्रिएँ तब एकदमै जवान भन्दा पनि बालकै थिएँ भनौँ, एकदम जवान थिएँ। अनि मण्डली सम्हाल्नु पर्ने अवस्था आयो, त्यो अवस्था सृजना भयो। अनि मलाई धेरै गाह्रो भयो, किनभने हामी कतिचोटि धेरैचोटि निर्भर हुँदै गर्दाखेरि चाहिँ सानो सानो निर्णयहरू पनि जब हाम्रो अग्रजहरूले हाम्रो निम्ति गरिदिनुहुन्छ हामीलाई धेरै सजिलो हुन्छ। अनि एक्कासी त्यो बोझ, एक्कासी त्यो जिम्मेवारी, एक्कासी त्यो एक प्रकारको हिन्ताबोध, एकदमै गाह्रो। मलाई लाग्यो अब म सक्दिनँ, मैले यो छोड्नुपर्छ, सायद म यसको निम्ति बनिएको होइन होला भन्ने मलाई लाग्यो। धेरैचोटि धेरैचोटि सेवकाईबाट पन्सिने निर्णयहरू पनि गर्न पर्ने भयो। तर पनि त्यो समयमा नि प्रभुले मलाई के भन्नुभयो भने, वास्तवमा मैले तँलाई बोलाउनुको कारण चाहिँ तँमा असल कुरा, तँमा योग्यता देखेर होइन, तँमा चाहिँ सबै कुरा परिपूर्ण भएको कारणले गर्दा होइन, तर मेरो बोलावट चाहिँ मेरो उद्देश्यमा निर्भर छ, मेरो योजना चाहिँ मेरो उद्देश्यमा निर्भर छ। वास्तवमा कुनै पनि सृष्टिकर्ताले, कुनै पनि क्रिएटरले क्रिएसन गर्नुभन्दा अगाडि उसले उद्देश्यबाट सुरु गर्छ। तपाईँले यो माइकलाई हेर्नुहोस्, यो माइक बनाउने व्यक्तिको मगजमा यो माइक बनाउनुभन्दा अगाडि के थियो होला? उद्देश्य थियो। म यस्तो एउटा भाँडो बनाउँछु जुन भाँडोको छेउमा बोल्दै गर्दाखेरि चाहिँ हजारौँ मानिसले सुन्छ, त्यो मेरो उद्देश्य हो। ऊ घोक्रो फुट्ने गरी चिच्याउनु पर्दैन, म यस्तो भाँडो बनाउँछु। उद्देश्यबाट उसले सुरु गर्यो। अनि अब उसले योजना कोर्छ, उसलाई के के चाहिन्छ, के के मटेरियल चाहिन्छ, कति दिनमा बनाउने, अब उसँग दर्शन हुन्छ। उद्देश्यबाट सुरु गर्छ र उद्देश्यमा आएर इन्डिङ हुन्छ। बुझ्दै हुनुहुन्छ? पर्पोजबाट सुरु हुन्छ र पर्पोजमा इन्डिङ हुन्छ। जब परमेश्वरले तपाईँ र मलाई बनाउने, पठाउने, यस पृथ्वीमा राख्ने योजना बनाउनु भयो, तब उद्देश्यबाट सुरु गर्नुभयो। किनकि पृथ्वीमा म यस्तो एउटा काम गर्न चाहन्छु, यो काम चाहिँ यो मेरो छोरीले मात्रै गर्न सक्छ, यो छोराले मात्रै गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। परमप्रभुले उद्देश्यबाट सुरु गर्नुभयो, तपाईँ र मलाई सृष्टि गर्नुभयो। र यदि हामीले उद्देश्यमा गएर इन्डिङ गरेनौँ भने चाहिँ त्यो प्रभुको निम्ति चाहिँ बडो घातक कुरो हुनेछ, हामीले धोका दिएको हुनेछ। त्यस कारणले गर्दाखेरि प्रियहरू हामीले ध्यान दिनुपर्छ। एकजना पास्टरले यसरी भन्नुभयो, वास्तवमा पृथ्वीमा सबैभन्दा बहुमूल्य जमिन, बहुमूल्य भूमि चाहिँ मध्यपूर्वको खानी होइन, मध्यपूर्वको तेल प्राप्त गर्ने खानी होइन, हिरा प्राप्त गर्ने खानी होइन, तर पृथ्वीको सबैभन्दा बहुमूल्य भूमि जमिन भनेको चाहिँ चिहान हो अरे। अनि अचम्म लाग्यो, किन किन भन्दै गर्दाखेरि चाहिँ त्यो चिहानमा चाहिँ धेरै मानिसहरूले प्रियहरू कहिले पनि सदुपयोग, कहिले पनि प्रयोग नगरेको वरदानलाई त्यत्तिकै लिएर गएको छ। त्यहाँनिर धेरै यस्ता नलेखेका पुस्तकहरू छन्।
धेरै नै नगाइएको गीतहरू छ त्यहाँनिर, धेरै नबनाइएको फिल्महरू छ त्यहाँनिर, धेरै नरचिएको कविताहरू छ। परमेश्वरले भरेर त पठाउनु भयो, तर त्यसलाई कहिले पनि मानिसले प्रयोगै गरेन, कहिले पनि खोतलेन आफूभित्र। अनि जस्तो प्रभुले पठाउनु भयो त्यस्तै लिएर चिहानमा पुग्यो। यसकारण मलाई एकदमै सक लाग्यो त्यो कुराले। वास्तवमा भन्ने हो भने हामी धेरै परमेश्वरले पोटेन्सियल, धेरै सिप, धेरै वरदानले भरेर तपाईँ र मलाई पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो वरदान चाहिँ, त्यो सिप, त्यो ट्यालेन्ट चाहिँ प्रियहरू यत्तिकै चिहानमा लिएर जानको लागि होइन, त्यसको उद्देश्य छ। अन्तिममा हामीले भन्नुपर्छ, it is finished. Hallelujah.
Amen.
यसकारण मैले अघि सुरु पनि भने, जवानहरू चाहिँ सबैभन्दा बढी आफ्नो जीवनको उद्देश्यप्रति चाहिँ चिन्तित हुनुपर्छ, किनभने अहिले नै हो हामीले गर्नुपर्ने। यदि 90 वर्षको उमेरमा है है ऐया खुइया गर्दै हामीले आफ्नो उद्देश्य पत्ता लगायौँ भने चाहिँ बडो लेट हुनेछ त्यो चाहिँ। अब केही बुँदाहरू म तपाईँलाई दिन चाहन्छु। पहिलो कुरो चाहिँ परमेश्वरबाट सुरु गर्नुहोस् प्रियहरू। आफ्नो जीवनको उद्देश्य चाहिँ परमेश्वरबाट सुरु गर्नुहोस्, किनभने क्रिएसनको पर्पोज चाहिँ क्रिएटरलाई भन्दा अरू बढी कसैलाई थाहा हुँदैन। त्यसकारण हामी जानुपर्ने चाहिँ कहाँ हो? हजुर, हामी जानुपर्ने चाहिँ परमप्रभु कहाँ हो? किनभने क्रिएटरलाई मात्र, सृष्टिकर्तालाई मात्र थाहा हुन्छ सृष्टिको उद्देश्य के हो भन्ने कुरा चाहिँ। ख्रीष्टले भन्नुभयो, ममा रहो र तिमीहरूले फल फलाउनेछौ। जब हामी सफलता, उपलब्धि, प्रगति र भविष्यको लागि भौतारिँदै ख्रीष्टबाट अलगिन्छौँ नि, तब हामी जवानहरूमा अझ धेरै कन्फ्युजन, अझ धेरै उद्देश्यविहीनताको स्थिति सृजना हुन सक्छ। म के गर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने कुरा। यसकारण हाम्रो सम्बन्ध चाहिँ ख्रीष्टसँग हुनुपर्छ, इन्टिमेट रिलेसन हुनुपर्छ, ख्रीष्टसँगको घनिष्ठ सम्बन्ध हुनुपर्छ हामीसँग चाहिँ। नत्र भए जहिले पनि हामी भौतारी नै रहेका हुन्छौँ। दोस्रो कुरो चाहिँ तपाईँ जहिले पनि तपाईँलाई एउटा यस्तो समूहको आवश्यकता पर्दछ जसले तपाईँलाई मार्गनिर्देशन दिन सक्छ। हामी मण्डलीका जवानहरू छौँ, हामी हुनसक्छ पास्टरसँग हामी सम्बन्धमा रहन सक्छौँ, पास्टरलाई हामी सेयरिङ गर्न सक्छौँ। कतिवटा मण्डलीहरूमा चाहिँ पास्टर र जवानहरूको कतिवटा कुराहरू मिलिरहेको हुँदैन, होइन? त्यो एउटा जेनेरेसन ग्यापले पनि हुनसक्छ, कतिवटा विचारको अन्तरले पनि हुनसक्छ। अनि कतिचोटि चाहिँ हामी पास्टरहरूदेखि धेरै धेरैचोटि चाहिँ हामी टाढा रहने, होइन? सकेसम्म हामी टाढा रहने। तर त्यसो होइन, तपाईँलाई मेन्टरको आवश्यकता पर्छ। अस्ति हामीले एउटा तालिम गऱ्यौँ र त्यसमा मैले सिकाउँदै थिएँ, मेन्टरसिप हामीलाई चाहिन्छ। यदि हामी साँच्चीकै उद्देश्यमा हिँड्ने हो भने चाहिँ जसरी यहोशूलाई चाहिँ मोसाको मेन्टरसिप चाहिएको थियो, त्यसरी नै हामीलाई पनि मेन्टरसिप चाहिन्छ, मध्यस्थकर्ता चाहिन्छ। अनि त्यो चाहिँ हाम्रो लिडरहरू हुनसक्छ, हाम्रो प्यारेन्ट्सहरू हुनसक्छ, हाम्रो मण्डलीको पास्टर हुनसक्छ, होइन? हामीले जहिले पनि हामीलाई मेन्टरसिप चाहिन्छ, सरसल्लाह दिने व्यक्ति, हामीलाई डोर्याउने व्यक्ति। दोस्रो कुरो चाहिँ कार्भ your gifting, तपाईँको वरदानलाई आकार दिनुहोस्, तिखार्ने काम गर्नुहोस्। अब्राहम लिङ्कनले यसरी भनेका छन्, मलाई कुनै एउटा रुख काट्नको लागि 10 घन्टा दिनुहोस्, 6 घन्टा चाहिँ म बन्चरो तिखार्छु अरे के। त्यो भुत्ते बन्चरो लिएर 10 घन्टा होइन 20 घन्टा हामीसँग छ भने पनि त्यो भुत्ते बन्चरोले चाहिँ हामी रुख काट्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले बडो विभिन्न एरियाजहरूमा चाहिँ गिफ्टिङ गर्नुभएको छ, गिफ्ट ट्यालेन्ट दिनुभएको छ। त्यसलाई चाहिँ तपाईँले कार्भ गर्नुपर्ने हुन्छ, त्यसलाई तपाईँले तिखार्नुपर्ने हुन्छ। हुनसक्छ त्यसको लागि तपाईँले मेहनत गर्नुपर्ने हुनसक्छ, तपाईँले समयको लगानी गर्नुपर्ने हुनसक्छ, त्यसको लागि तपाईँले बडो दिनरात परिश्रम गर्नुपर्ने हुनसक्छ। तर तपाईँको वरदानलाई चाहिँ तपाईँले तिखार्ने काम गर्नुपर्छ। अनि के हुन्छ भने चाहिँ त्यो गिफ्टले चाहिँ, त्यो वरदानले चाहिँ तपाईँलाई एउटा फिल्ड दिन्छ, एउटा खेत दिन्छ। अनि त्यो खेतमा चाहिँ तपाईँले जोत्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, त्यसमा मलजल गर्न सक्नुहुन्छ, बिउ रोप्न सक्नुहुन्छ र त्यसले चाहिँ फल फलाउँछ। आज धेरै जवानहरू किन भौतारिरहेको छ भन्ने चाहिँ आफ्नो गिफ्टिङलाई चाहिँ नचिनेर, आफ्नो वरदानलाई नतिखारेको कारणले गर्दाखेरि। अब अहिले चाहिँ विशेष गरी ट्रेन्डिङको एउटा जमाना पनि भयो है, ट्रेन्डिङ अब बढी देखासिकी गर्ने, हामीलाई सोसल मिडियाहरूमा जे देख्यो हामीले त्यही गर्न मन लाग्ने। कसैले राम्रो गीत गायो भने ओहो प्रभु, मलाई त यस्तै गीत गाउने अगुवाई भयो। अब कसैले राम्रो प्रचार गर्छ भने मलाई पनि यस्तै प्रचार गर्ने। तपाईँको इनिसियल गिफ्ट के हो? तपाईँको प्रारम्भिक परमेश्वरले सुरुवातमा दिनुभएको गिफ्टिङ के हो? त्यसमा मेहनत गर्नुपर्छ। अब तपाईँले त्यसमा लगानी गर्नुपर्छ। हुनसक्छ त्यसको निम्ति तपाईँले कसैको अधीनतामा बसेर काम गर्नुपर्ने हुन्छ होला, इन्टर्नसिप गर्नुपर्ने हुन्छ होला। तपाईँले त्यो काम सिक्नको लागि, त्यो आफूले आफ्नो वरदानलाई तिखार्नको लागि, त्यो फिल्ड भनेको चाहिँ, त्यो खेत भनेको चाहिँ तपाईँको करियर हो। यदि तपाईँ जवानहरूलाई परमेश्वरले यदि राम्रो गिटार बजाउने गिफ्टिङ गर्नुभएको छ भने अब त्यसमा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले खल्तीबाट खर्च पनि गर्नुपर्ने हुन्छ, किनकि तालिम लिनु पर्यो नि त, होइन? समय लगानी गर्नुपर्ने हुन्छ। जसै तपाईँले त्यो गिफ्टिङलाई चाहिँ तिखार्न थाल्नुहुन्छ, अब तपाईँले एउटा खेत पाउनुहुन्छ, फिल्ड पाउनुहुन्छ। तपाईँको त्यो म्युजिकको फिल्ड हुनसक्छ, होइन? तपाईँले डाइरेक्सनको फिल्ड हुनसक्छ, तपाईँले अरूलाई सिकाउने फिल्ड हुनसक्छ। अब त्यहीँबाट तपाईँको इन्कम हुन थाल्छ, त्यहीँ तपाईँले आफ्नो सेवकाई सुरु गर्न सक्नुहुन्छ, त्यहीँ तपाईँले परमेश्वरको उद्देश्यलाई पुरा गर्न सक्नुहुन्छ। त्यो चाहिँ जवानहरूको निम्ति हो। यो चाहिँ प्रियहरू, तपाईँले आफ्नो गिफ्टिङलाई कार्भिङ गर्नु पर्यो। परमेश्वरले बजलेललाई चाहिँ, मोसाको समयमा परमेश्वरले बजलेललाई चाहिँ कारिगरीको सिप दिनुभयो, कारिगरीको सिप दिनुभयो र परमप्रभुले भन्नुभयो, मैले बजलेललाई निर्माणको लागि, मन्दिर निर्माणको लागि, हरेक त्यो पवित्र स्थानमा चाहिने हरेक कुरा बनाउनको लागि सिप, अनुभव, दक्षताले भरिदिएको छु। यसकारण बजलेलको गिफ्टिङ भनेको चाहिँ प्रचार गर्ने थिएन, लिडिङ गर्ने थिएन। तर बजलेलको गिफ्टिङ चाहिँ के थियो त? ऊ कारिगरीको परमेश्वरले सिप दिनुभयो। के यसको मतलब परमेश्वरको नजरमा मोसा भन्दा बजलेल चाहिँ कम महत्त्वपूर्ण थिए त? अवश्य पनि थिएन नि त। मोसा जत्तिकै महत्त्वपूर्ण थिए। यस कारणले गर्दाखेरि धेरै मानिसहरूले मैले के भनेको सुन्छु भने, ओहो मलाई त सेवकाई गर्ने मन थियो, के गर्नु, बाध्यताले गर्दाखेरि ट्याक्सी चलाउनु परेको छ, गाडी चलाउनु परेको छ, यो अफिसमा जानु परेको छ, त्यो काम गर्नु परेको छ। नो, तपाईँको एरियामा पनि तपाईँले सेवकाई नै गरिरहनु भएको छ। आमेन। त्यस कारणले गर्दाखेरि ओहो मलाई चाहिँ यो सेवकाई गर्ने नो, तपाईँलाई जुन ठाउँमा परमेश्वरले जुन क्षेत्रमा राख्नु भएको छ, तपाईँ त्यसमै अनेस्ट हुनुहोस्, इमान्दार हुनुहोस्। तपाईँ कसैको अधीनतामा काम गर्दै हुनुहुन्छ भने त्यसमा इमान्दार हुनुहोस्, नठग्नुहोस्, ठग्नु हुँदैन। तपाईँ टिचिङ गर्नुहुन्छ, तपाईँ स्कुलमा काम गर्नुहुन्छ, तपाईँ अफिसमा काम गर्नुहुन्छ भने समयमा पुग्नुहोस्, सबैसँग राम्रो सम्बन्ध बनाउनुहोस्। त्यहीँ तपाईँले सुसमाचारको काम गर्न थाल्नुहुन्छ, त्यहीँ परमेश्वरको तपाईँको राज्य निर्माण गर्ने काम गर्न थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीलाई डिफ्रेन्ट गिफ्टिङ छ क्या, अनि त्यो गिफ्टिङले चाहिँ हामीलाई एउटा फिल्ड प्रदान गर्छ, खेत, जहाँ चाहिँ हामी किसानले जस्तै मेहनत गर्न सक्छौँ। हुनसक्छ एक दिन त्यसको रिजल्ट नदेखेला, दोस्रो दिन नदेखेला। के किसानले बिउ रोपेपछि भोलिपल्ट खोतल्न थाल्छ के फलेछ भनेर? हजुर, खोतल्दैन नि। उसले त मेहनत गर्छ, दिनरात मेहनत गर्छ, हावा हुरी हरेक चट्याङ अनि जीवजन्तुहरूबाट बचाएर राख्छ, हरेक दिन मेहनत गर्छ। हो, एकै रातमा हुँदैन, एकै रातमा त्यो सम्भव पनि नहुन सक्छ। तर प्रियहरू, जसै हामी आफ्नो फिल्डमा, आफ्नो एरियामा मेहनत गर्न थाल्छौँ, परमेश्वरले एक दिन अवश्य तपाईँ र मलाई त्यो परिणाम दिनुहुन्छ, जहाँ हामी गर्व गर्न सक्छौँ र भन्न सक्छौँ, अन्तिम क्षणसम्म प्रभु म इमान्दार रहेँ। तेस्रो कुरो चाहिँ प्रियहरू, be responsible for your life. कति महत्त्वपूर्ण कुरा। तपाईँको जीवनको उत्तरदायित्व तपाईँको हो, अरू कसैको होइन। तपाईँको जीवनलाई निर्माण गर्ने, तपाईँको जीवनलाई बनाउने काम तपाईँकै हो। वास्तवमा भन्ने हो भने अरू कसैले बनाइदिँदैन। छिमेकी आएर तपाईँको जीवन बनाउने काम गर्दैन। त्यसकारणले आफ्नो जीवनलाई चाहिँ तपाईँले निर्माण गर्नुपर्ने हुन्छ। तपाईँले कार्भ गर्नुहोस्, आकृति दिनुहोस्, आकार दिनुहोस् है। तपाईँले आफ्नो चरित्रहरूलाई निर्माण गर्नुहोस्। बाइबलले भन्छ जवान मानिसले आफ्नो चरित्र, आफ्नो जीवनलाई कसरी चोखो राख्ने, परमेश्वरको वचनद्वारा जिएर। हितोपदेशमा पनि लेखेको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो नै सारा जीवनको मूल हो। आमेन। त्यसका हामी जवानहरूलाई त बडो चुनौती छ। यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँले आफ्नो जीवनलाई प्रेम गर्नुहोस्, आफ्नो जीवनलाई निर्माण गर्ने काम गर्नुहोस्। बी प्यासनेट, एकदम प्यासनेट हुनुहोस् आफ्नो उद्देश्यप्रति, आफ्नो गिफ्टिङप्रति, आफ्नो दर्शनप्रति एकदम प्यासनेट, तृषित हुनुहोस् है। लभ लाइफ होइन, जीवनलाई प्रेम गर्नुहोस्, आनन्दित हुनुहोस्, बी एडभेन्चरस होइन। जीवन चाहिँ प्रभुको उपहार हो। उपहारलाई हामी कसरी सजाउँछौँ? कसैले हामीलाई उपहार दियो भने हामी त्यो उपहारलाई कति सुमसुम्याउँछौँ है, कति प्रेम गर्छौँ। प्रभुले हामीलाई यो उपहार दिनुभएको छ अनि यो उपहारलाई हामीले प्रेम गर्नुपर्छ है। जथाभावी जे पाए त्यही कुरा सेवन नगर्नुहोस्, किनकि यो तपाईँको शरीर चाहिँ मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। जथाभावी जे जो पाए सबै ठाउँमा पुग्नु पर्दैन तपाईँ, सबैले बोलायो भने जानु पर्दैन तपाईँ। यदि तपाईँ दर्शनयुक्त व्यक्ति हुनुहुन्छ भने तपाईँको आफ्नो मार्ग छ, तपाईँको आफ्नो डेस्टिनी छ, तपाईँको आफ्नो एउटा ग्रुप होला, आफ्नो समूह होला, आफ्नो मण्डली परिवारसँग, आफ्नो परिवारसँग समय बिताउनुहोस्, आनन्दित हुनुहोस्। बाइबलले त्यही भन्छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊ, तिम्रो आँखाले देखेका र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबैको लेखा लिनुहुन्छ। उपदेशकमा लेखेको छ। कति जवानहरूलाई म प्राय भेट्ने गर्छु, भेटेको अनुहारै खुम्चेको हो कि खुम्चाएको हो कि यस्तो है, हेर्दाखेरि पनि जय मसीह, जय मसीह, एकदम प्यासनेट हुनुहोस्, एकदम जोसिलो हुनुहोस्। जवानहरू हौँ हामी त, आमेन। हामीलाई परमेश्वरले बल दिनुभएको छ। हितोपदेशक लेखकले भन्दछन्, जवानहरूको महिमा चाहिँ उनीहरूको बल हो, तब फुलेको केस चाहिँ हाम्रो अग्रजहरूको गौरव हो। त्यस कारणले गर्दाखेरि हामी त एकदमै प्यासनेट हुनुपर्छ, हामी त एकदमै प्रेषित हुनुपर्छ, हामी त अरूलाई एकदमै घचेट्ने व्यक्ति हुनुपर्छ पछाडिबाट। त्यस कारणले गर्दाखेरि मण्डलीमा एकदमै मलाई खुसी लाग्यो आज यहाँ आउँदै गर्दाखेरि। हामी यहाँ धेरै जवानहरू हुनुहुन्छ अनि तपाईँहरू एकदमै प्यासनेट हुनुहुन्छ, वर्सिपमा एकदमै त्यो एक प्रकारको ब्लेस्ड मैले फिल गर्दै थिएँ। धेरै गिफ्टिङका कुराहरू छन् यहाँनिर। त्यस कारणले गर्दाखेरि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई चाहिँ बडो महान उद्देश्यको निम्ति बनाउनु भएको छ। हामी जवानहरू तिनवटा कुरा मात्रै मैले तपाईँलाई आज छोडेर गएँ। पहिलो कुरो चाहिँ के हो अरे हजुर भन्नुहोस् त? पहिलो कुरो चाहिँ, धेरै कुरो गरेँ तर तिनवटा कुरा मात्रै सोध्छु ल। पहिलो कुरो चाहिँ परमेश्वरबाट सुरु गर्नुहोस्। वास्तवमा यो कथाको हिरो हामी होइनौँ, तर को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि क्रिएसनको पर्पोज चाहिँ क्रिएटरलाई मात्र थाहा हुन्छ। त्यस कारणले गर्दा हामी रिटर्न ब्याक टु क्रिएटर हुनुपर्छ, किनकि हामी क्रिएसन हौँ। हामी किन बन्यौँ, हामी के को लागि बन्यौँ भन्ने कुरा चाहिँ परमेश्वरलाई सबैभन्दा नजिकबाट थाहा छ, किनकि हामीलाई उहाँले बनाउनु भएको। त्यस कारणले गर्दाखेरि हामीलाई लाग्न सक्छ म यसको लागि तयार छुइनँ, म गर्न सक्दिनँ, तर हाम्रो क्षमतालाई हेरेर उहाँले हामीलाई बोलाउनु भएको होइन, तर परमेश्वरले उद्देश्य राखेर चाहिँ हामीलाई बोलाउनु भएको छ। त्यस कारणले परमेश्वरबाट सुरु गर्नुहोस्। दोस्रो कुरो चाहिँ तपाईँको गिफ्टिङलाई, तपाईँको गिफ्टको एरियालाई तपाईँले कार्भ गर्न थाल्नुहोस्, आकार दिन थाल्नुहोस्, त्यसमा लगानी गर्नुहोस्, अझै बढी त्यसलाई प्रयोग गर्नुहोस्। त्यो माटोमुनि गाड्ने नोकर जस्तो हामी हुनु हुँदैन। त्यस कारणले हामीले त एक दिन जवाफ दिनुपर्नेछ। मैले जहिले पनि मण्डलीमा भन्ने गर्छु, यो प्रायः म दोहोऱ्याउँछु। प्रेरित पावलले एउटा म बडो चेतावनीपूर्ण खण्ड एउटा के लेख्नुभयो भने, पृथ्वीमा तिमीहरूले बोलेको हरेक शब्दको तिमीहरूले माथि चाहिँ जवाफ दिनुपर्छ भन्नुभयो। अनि मलाई लाग्छ, यदि हामीले बोलेको एक एक शब्दको हामी माथि जवाफ दिनुपर्छ भने यो जीवनको कति धेरै जवाफ दिनुपर्ला। यो जीवनलाई हामीले कहाँ लगानी गर्यौँ? गलत सङ्गतमा? हजुर, यो जीवनलाई हामीले कहाँ लगानी गर्यौँ? गलत मानिसहरूको बिचमा हामीले खेर फाल्यौँ कि? यसको कति गम्भीर भएर जवाफ दिनु पर्ला हामीले। तेस्रो कुरो चाहिँ be responsible for your life. तपाईँको जीवनको दायित्व तपाईँको है। हर्केको छोरो चन्द्रे ल्याएर तपाईँको जीवन बनाइदिँदैन। तपाईँको जीवन बनाउने, निर्माण गर्ने काम तपाईँकै हो। त्यस कारणले गर्दाखेरि जीवन जिउँदै गर्दाखेरि एकदम आनन्दित भएर जिउनुहोस्। यो जीवन प्रभुको उपहार हो है। अनि हामी जवानहरू छौँ, कतिचोटि हामी गलत सङ्गतहरूमा हामी छिट्टै संलग्न हुन सक्छौँ, हामी त्यता पनि सावधान हुनुपर्छ। कतिचोटि हामीले यो शरीरलाई चोट पुर्याउने कुराहरू लिएका हुन सक्छौँ, हामीले त्यसलाई त्योबाट पनि हामी टाढा रहनु पर्यो, किनभने शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, हामीले यसलाई चोखो राख्नुपर्छ। एकजना विश्वासी बहिनीले जहिले पनि एकजना व्यक्तिलाई, वृद्ध व्यक्तिलाई देख्नु हुँदो रहेछ, जो एकदम लट्ठी टेक्दै लट्ठी टेक्दै आउनुहुने, तर एकदमै हँसिलो, एकदमै रसिलो कोही मान्छे हुन्छ नि, हाँसेको हाँसै गर्ने, साह्रो मजा लाग्छ नि कुरा गर्न। अनि एक दिन चाहिँ त्यो विश्वासी बहिनीले हिम्मत गरेर त्यो वृद्ध व्यक्तिलाई सोध्नु भएछ, तपाईँ यति मजाकिलो हुनुहुन्छ, यति हँसिलो हुनुहुन्छ, एकदमै रसिलो हुनुहुन्छ, जहिले पनि आनन्दित हुनुहुन्छ, के हो यसको तपाईँको यसको राज, के हो यसको रहस्य भनेर सोध्नु भएछ। अनि त्यो वृद्ध व्यक्तिले, ए नानी एकदमै सजिलो छ, म त यो एकदम हँसिलो रसिलो हुनको लागि दिनको 3 चोटि चुरोट खान्छु अरे, अनि घर गएर जे पाए त्यही खान्छु अरे, अनि त्यसपछि एक्सर्साइज पनि गर्दिनँ अरे। विश्वासी बहिनी छक्क पर्नु भएछ, आमै के भन्नुभएको, कति वर्ष हुनुभयो भनेको, म त भर्खरै 26 वर्ष हो भने। 26 वर्षमा शरीरमा जे पाए त्यही लिएपछि चाहिँ 70-80 वर्षको जस्तो देखिने रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो शरीरलाई हानि पुर्याउने, यो शरीरलाई चोट पुर्याउने, प्रभुको उद्देश्यदेखि टाढा लाने कुराहरूलाई देखि हामी टाढै रहनुपर्छ है। आमेन।
आमेन।
अनि अन्तिममा फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, उद्देश्यले चाहिँ हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटोहरू हामीलाई दिँदो रहेछ। पहिलो चाहिँ पहिचान, जीवनको पहिचान, म को हुँ। अनि दोस्रो चाहिँ जीवनको अर्थ, म किन यहाँ छु, मेरो जीवनको अर्थ के हो। तेस्रो चाहिँ जीवनको मूल्य। प्रायः जसो तपाईँले आत्महत्या गर्ने व्यक्तिहरूले जहिले पनि त्यो सुसाइड नोट छोड्दै गर्दाखेरि मैले मेरो जीवनको कुनै पनि अर्थ देखिनँ, कुनै पनि मूल्य देखिनँ, मेरो जीवनको केही महत्त्व छैन, यसकारण म चाहिँ संसार छोडेँ है साथीभाइहरू भनेर लेखेर छोडेर गएको हुन्छ। हेर्नुहोस्, जीवनको अर्थ मूल्यलाई नभेटाएपछि चाहिँ त्यस्तो हुँदो रहेछ। अर्को भनेको चाहिँ जीवनको गन्तव्य, हामी पुग्नुपर्ने कहाँ हो? इजरायलीहरू कहाँ पुग्नु परेको थियो? इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशमा। तपाईँ हामी पनि प्रतिज्ञाको देशतिर लम्कँदैछौँ। आमेन।
आमेन।
अनि अन्तिम भनेको चाहिँ परमेश्वरको बोलावट, तपाईँलाई के को निम्ति परमेश्वरले बोलाउनु भएको छ त्यो चाहिँ तपाईँको जीवनको उद्देश्यले यो महत्त्वपूर्ण पाटोहरू चाहिँ तपाईँलाई खोल्दछ है। नखोलिएको पुस्तकहरू चाहिँ तपाईँको उद्देश्यले चाहिँ खोल्दो रहेछ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई अन्तिममा चुनौती दिएर जान चाहन्छु। प्रियहरू, तपाईँ हामीलाई परमेश्वरले कति विशेष र महान उद्देश्यको निम्ति बोलाउनु भएको छ भन्ने कुरा मैले तपाईँहरूलाई बताएँ, तर यसको निम्ति निर्णय लिने जिम्मेवारी चाहिँ तपाईँ र मेरो। एकजना प्रभुका दासले यसरी भन्नुभएको छ, सबै कुरो प्रभुलाई गर्न दिनु हुँदैन, कतिवटा जिम्मेवारी चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको छ। अनि उद्देश्य पत्ता लगाउने, उद्देश्यमा लम्किने जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो प्रियहरू। यसकारणले ढिला नगरौँ, किनभने समय छोटो छ हामीलाई है। हामी एक न एक दिन कहीँ न कहीँ त पुग्छौँ, तर उद्देश्यमा पुग्छौँ कि पुग्दैनौँ भन्ने चाहिँ बडो महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण म तपाईँलाई चुनौती दिन चाहन्छु। आउनुहोस्, हामी यस समय छोटो प्रार्थना।